अस्ट्रेलियामा प्राणघातक भ्यागुते रोगको माहामारी। लगभग 50 वर्ष अघि उन्मूलन गरिएको भ्यागुते रोगको सङ्क्रमणले अहिले अस्ट्रेलियाको स्वास्थ्य चुनौती बढाएको छ। सन् 1991देखि 2020सम्म डिप्थेरियाका केसहरू प्रति वर्ष 0देखि 12 जना मात्र हुने गर्दथे। सन् 2011देखि 2019मा देशभरि जम्मा 45 कन्फर्म केसहरू थिए। 2020मा नर्दर्न क्विन्सल्यान्डमा छिटपुट कन्फर्म केसहरू देखिएका। त्यसपछि फेरि डिप्थेरिया रोगका सबैभन्दा ठूलो प्रकोप फैलिएको छ, जसले स्वास्थ्य क्षेत्रमा गम्भीर चिन्ता निम्त्याएको छ। अस्ट्रेलियाका स्वास्थ्य अधिकारीहरूका अनुसार सन् 2026मा हालसम्म 247 केसहरू पुष्टि भइसकेका छन्, जुन राष्ट्रिय तथ्याङ्क सुरु भए यताकै सबैभन्दा ठूलो वृद्धि हो। यो सङ्क्रमण सुरुमा नर्दर्न टेरिटोरीमा व्यापक रूपमा फैलिएको थियो। त्यहाँ अहिलेसम्म 146 कन्फर्म केसहरू देखिएका छन्। त्यसपछि रोग वेस्टर्न अस्ट्रेलिया, साउथ अस्ट्रेलिया र क्विन्सल्यान्डसम्म विस्तार भएको छ। अस्ट्रेलियन सेन्टर फर डिजिज कन्ट्रोलका अनुसार नर्दर्न टेरिटोरीमा करिब 146 कन्फर्म केसहरू, वेस्टर्न अस्ट्रेलियामा 92 केसहरू, साउथ अस्ट्रेलियामा 7, क्विन्सल्यान्डमा 3, तर ACT, new south Wales, Tasmania र भिक्टोरियामा भने अहिलेसम्म कुनै कन्फर्म केसहरू देखिएका छैनन्। अप्रिल 2026मा एक व्यक्तिको डिप्थेरियाको कारण मृत्यु भएको पुष्टि भएसँगै थप चिन्ता बढाएको छ। यो घटना अस्ट्रेलियामा धेरै वर्षपछिको पहिलो मृत्यु हो। डिप्थेरिया एक गम्भीर र सङ्क्रामक ब्याक्टेरियल इन्फेक्सन हो। यसले घाँटी, श्वास प्रश्वास प्रणाली र छालामा असर गर्छ। गम्भीर अवस्थामा यसले श्वास प्रश्वास बन्द, मुटु तथा स्नायुमा क्षति पुर्याउन सक्छ र जीवन नै जोखिममा पार्न सक्छ। विशेष गरी अस्ट्रेलियाको ग्रामीण र दुर्गम क्षेत्रमा, विशेषतः आदिवासी समुदायमा यो रोगको प्रभाव बढी देखिएको छ, जसको मुख्य कारण खोपको कमी, स्वास्थ्य सेवामा पहुँचको अभाव र घट्दो प्रतिरक्षा स्तर मानिएको छ। डिप्थेरिया खोपबाट बच्न सकिने रोग हो। आफ्नो र बच्चाहरूको भ्याक्सिनेसन अपडेट छ कि छैन जाँच गर्नुहोस्। घाँटी दुख्ने, ज्वरो आउने, सास फेर्न गाह्रो हुने वा छालामा घाउ देखिए तुरन्त डाक्टर अथवा आफ्नो जीपीलाई देखाउनुहोस्। खोक्दा वा हाछ्युँ गर्दा सावधानी अपनाउनुहोस्। समयमै सचेत भए मात्र यस्तो रोगको रोकथाम गर्न सकिन्छ। आफ्नो स्वास्थ्यप्रति सजग रहौँ, सुरक्षित रहौँ। स्वस्थकर चालचलन, स्वस्थ जीवनयापन।